तपाईँहरू सबैलाई थाहा भइरहेको विषय हो। अहिलेको जुन राजनीतिक परिवेश छ यहाँको, त्यस परिवेशमा अहिले पर्जापट्टा एउटा चर्चाको विषय बनिरहेको छ। अनि यो पर्जापट्टा एउटा यस्तो विषय हो जसमा अब हामी सबैलाई थाहा भइरहेको विषय हो, 150 वर्षभन्दा बेसी समयदेखि यो चिया उद्योग भए तापनि त्यसमा श्रमिकहरूले कहिले पनि मालिकाना अधिकार पाएनन्। श्रमिकहरूले जहिले पनि सानो सानो आफ्नो कामहरूको निम्ति पनि मालिकको पछि एनओसीको निम्ति धाउनु पर्ने जुन एउटा परिस्थिति थियो, एउटा दासत्वको एउटा जुन परिस्थिति थियो, त्यो परिस्थितिबाट मुक्ति दिलाउनको निम्ति प्रथमपल्ट होला यो एउटा ऐतिहासिक काम भइरहेको छ जसमा श्रमिक वर्गले पनि आफ्नो जमिनको मालिकाना अधिकार पाइरहेका छन्। अनि त्यो मालिकाना अधिकार पाउँदा सरकारी नियम अनुरूपै पाउँछन्। तर यो इन्टायर चर्चाको जुन विषय छ, त्यो चर्चाको विषयमा हिजोदेखि मात्र कतिपय दुर्भाग्यपूर्ण घटना हामीले देख्नु पायौँ। त्यो अलिकति निन्दनीय छ। निन्दनीय किन छ भन्न चाहन्छु भने यो जुन एउटा अनुप्रवेशकारी भन्ने शब्दको नचाहिँदो एउटा प्रचार, दुष्प्रचार भन्छु म यसलाई, दुष्प्रचार गरिरहेका छन् कतिपय समाजका वरिष्ठ व्यक्ति जो अधिवक्ता हुनुहुन्छ उहाँहरूले पनि गरेको देख्छु, कतिपय सामाजिक सञ्जालमा है शिक्षित व्यक्तिहरूले पनि गरेको देख्छु। अनि त्यो देख्दाखेरि चाहिँ अलिकति यो मूर्खतापूर्ण कार्य भयो कि जस्तो लाग्छ। किनभने 1835 र 1850 को प्रसङ्गको जुन कुरा थियो, खासमा त्यो प्रसङ्ग अन्य कुनै व्यक्तिले लिएर आउँदाखेरि त्यसमा उत्तर दिने क्रममा है वरिष्ठ अधिवक्ता हाम्रा डिके सरले जुन कुरा राख्नुभएको थियो त्यो कुरा उहाँलाई पुरा गर्न पनि दिएन। अनि त्यो कुरा पुरा गर्न नदिएपछि त्यो उहाँको आशयमा कहीँ पनि अनुप्रवेशकारी भन्ने हामीले देखेनौँ। उहाँको जुन वक्तव्य थियो त्यसमा उहाँले कुनै पनि पर्टिकुलर ठाउँबाट श्रमिक आएको भन्ने कहीँ इङ्गित गर्नु भएन। त्यो स्थितिमा अचानक यसलाई पोलिटिकल प्रोपागान्डा र अन्यान्य जुन किसिमको कार्य गरेर हिजो हामीले देख्यौँ पुत्लाको जुन कार्यक्रम साह्रै नै निन्दनीय छ। अनि शिक्षित जमात, एटलिस्ट एजुकेटेड ती व्यक्तिहरू, ती युवाहरू जसले आफूलाई शिक्षित भन्छन्, उनीहरूले कमसेकम देश कहिले गठन भयो त्यो त थाहा हुनुपर्ने हो। यदि अनुप्रवेशकारी यो शब्दकै यदि तपाईँले विच्छेद गर्नुभयो भने अनुमति बिना कुनै देशमा आउनेलाई अनुप्रवेशकारी भनिन्छ। भारत देश नै 1947मा गठन भयो भने 1850मा कसरी अनुप्रवेशकारी हुन्छ? अनि यो तर्कहीन, तथ्यहीन, केही नभएको बेसलेस कुराहरूमा यतिको प्रोपागान्डा गरेर कुनै एकजना व्यक्तिको चरित्रमाथि, कुनै एकजना व्यक्तिको है त्यसरी छवि धमिल्याउनु जुन प्रयास छ त्यो युवाहरूलाई शोभा दिँदैन, कमसेकम शिक्षित व्यक्तिहरूलाई शोभा दिँदैन। दुई चारजना वकिलहरूको पनि हामीले अधिवक्ताहरूको पनि प्रेस रिलिज हेर्दै थिएँ, अधिवक्ताहरूले समेत यसलाई अनुप्रवेशकारी भन्दैछन्। ती अधिवक्ताहरूलाई सिटिजनसिप एक्ट थाहा छैन, भारतको सिटिजनसिप एक्ट। भारतको सिटिजनसिप एक्टले 1950 देखि 1987सम्म जो व्यक्ति यहाँ जन्मियो ऊ स्वतः यहाँ नागरिक हुन्छ। उसको आमा बाबा कुन ठाउँबाट आयो, 1887सम्म जन्मेका यदि व्यक्ति भारत देशको स्वतः नागरिक हुन्छ भने 1850 र 1835 को कुरा लिएर कसरी अनुप्रवेशकारीको नचाहिँदो तर्कमा हामी बहस गरिरहेका छौँ। समाज उँभो नलागेको खास कारण त्यो पनि हो, किनभने हामीसँग राजनैतिक मुद्दा छैन। यी तमाम व्यक्तिहरू जो आज है विभिन्न प्रेस मिडियामा बयान दिएको देख्छु, ती तमाम व्यक्तिहरू जसले यो नचाहिँदो शब्दको दुष्प्रचार गरिरहेका छन् मिडियामा भनौँ या अन्यान्य ठाउँहरूमा, उनीहरूलाई न यो देशको है सिटिजनसिप एक्ट थाहा छ, न उहाँहरूलाई अनुप्रवेशकारीको परिभाषा नै थाहा छ। अनि यस्ता यस्ता मूर्ख व्यक्तिहरूले चाहिँ हामीलाई कुनै पनि बयान राख्छ अनि हामी त्यो बयानको पछि कागले कान मतलब लग्यो भन्दाखेरि कान नछामी कुदे जस्तो भइरहेको छ। उदाहरण धेरै छ हामी समक्ष ती व्यक्तिहरू जसले मिसलिड गर्दैछन् समाजलाई। हामीले याद गर्यो भने हिजो मात्र एउटा नोटिफिकेसन पनि आएको थियो पञ्चायती व्यवस्थाको है, जसमा हामीले चुनावको समयमा भनेका थियौँ जीटीए भित्र है पञ्चायती व्यवस्था पर्छ 1 टायर र 2 टायर भनेर। त्यति बेला धेरैले प्रोपागान्डा गरे, कतिपय मिडियाका विश्लेषकहरूले धरी यो प्रोपागान्डा गरिरहेका थिए भुल भ्रान्ति भन्ने। तर हिजो जुन नोटिफिकेसन आयो स्पष्ट छ त हिजोको नोटिफिकेसनमा अन्यान्य राज्यको अन्यान्य जिल्लामा है जसरी पञ्चायतले गभर्न गर्छ, यहाँ भने त्यो पञ्चायतलाई हामी जीटीएले गभर्न गरिरहेको छ भनेर नोटिफिकेसन समेत आइसक्यो। त्यति बेला ती व्यक्तिहरू जसले चुनावको समयमा मिसलिड गर्दैथे माफी मागे? मागेन नि त। ती व्यक्तिहरू आज जसले यो पर्जापट्टा समयमा विभिन्न बयानबाजी गर्दैथे ती व्यक्तिहरू झुटा थिए भन्ने त तमाम प्रमाण हामीसँग उपलब्ध छ। तपाईँले हेर्नुहोस्, चाहे त्यो चुनावको समयमा 5 लाख र 10 लाखको कुरा, चाहे तपाईँले 100 डेजको कुरा भन्नुहोस्, चाहे तपाईँले ती व्यक्तिहरूले वान फाइन मर्निङ भनेको कुरा हेर्नुहोस्, चाहे ती व्यक्तिहरूले रिफ्युजी प्रोपागान्डा भनेर अहिले बिस्तारै त्यहाँबाट सरेर जमिन ठुलो मात्रै दिँदाखेरि हुन्छ भन्ने लाइनमा आइसकेका छन्। तर भोलिको दिनमा जब यो जनताकोमा त यो ऐतिहासिक कार्य हो नि त, जनताले आजसम्म कुनै अधिकार पाएका थिएन। एउटा फ्यामिलीको कुरा सोच्नुहोस्, म एकजना है बाबा पनि हो, म बाबा भएर मेरो पहिलो कर्तव्य के हुन्छ, मेरो नानीहरूले चाहिँ मैले जसरी एनओसीको निम्ति एउटा कमानको मालिकको पछि धाउने, म त्यही परिवेश छोडेर जानु मेरो नानीलाई कि मेरो नानीलाई म मेरो घरको मालिक बनाएर जानु, भोलिको दिनमा उसले बिजनेस गर्नु चाहन्छ। कतिजनाले यो तर्क दिएको पनि देख्छु म। अब कमानको मालिकहरूले चाहिँ बिजनेस गर्ने, हामी चाहिँ बिजनेस गर्न नपाउनु, भोलिको दिन कमानको भविष्य के छ? आजको दिन तपाईँसँग पट्टा छ भने तपाईँले बिजनेस गर्न पाउनुहुन्छ। आजको दिन तपाईँकोमा पट्टा छ भने सरकारी सहुलियत आउँछ। आज पञ्चायत चुनाव भएको छ, पञ्चायतको सहुलियतहरू तपाईँले लिनु छ भने पञ्चायतको यो पट्टाको तपाईँसँग प्रावधान हुनु पर्यो। भोलि होमस्टे खोल्छु भन्नुहुन्छ, तपाईँसँग पट्टा नै छैन, कसरी लोन पाउनुहुन्छ? अनि यी तमाम भुल भ्रान्तिका जति पनि कुरा छ त्यो तथ्यले आधारित भइसक्यो कि यो पट्टामा लोन पाइन्छ, यो पट्टामा है हामी मालिक हुन्छौँ। अनि यो पनि हाम्रा वरिष्ठ अधिवक्ताहरूले क्लियर गरिसक्नु भएको छ। तर मुद्दा नपाएर अब उहाँहरू डाइभर्ट हुँदैछन्। पर्जा पट्टामा जति पनि उहाँहरूले प्रोपागान्डा गर्नुभयो त्यो तमाम प्रोपागान्डाहरू एड्रेस भइसक्यो भनेर अब उहाँहरू कहाँ जानुभयो? अनुप्रवेशकारी, जुनको कुराको सान्दर्भिकै कुरा मिल्दैन। अनि जसले पनि यो शब्दमा राजनीति गर्नु खोज्दैछ ती व्यक्तिहरू चरम मूर्ख हुन्, किनभने देश गठन नभइकन यो अनुप्रवेशकारीको चर्चा नै आउँदैन। 1947को अगाडि देशै थिएन भनिसकेपछि अनुप्रवेशकारीको शब्दै मिल्दैन। अनि यी तमाम विषयहरू हुँदाहुँदै मलाई लाग्छ हामीले शान्ति श्रृङ्खला बनाइराख्नुपर्छ। अनि जहाँसम्म राजनीतिक प्रेरित जुन बयानबाजी छन् उहाँहरूले अलिकति त्यहाँदेखि हटेर है, राजनीतिक प्रेरित जुन बयानबाजी छ त्यहाँदेखि सरेर श्रमिकहरूले यो पाउन लागेको ऐतिहासिक जुन एउटा है अधिकार छ। अब अङ्ग्रेजहरू त गइसके यहाँ चिया बगानहरू छोडेर, तर यो चिया बगानमा अङ्ग्रेजहरूले आजसम्म श्रमिकहरूलाई चाहिँ मालिकै अधीनमा दास बनाइराखे। म बारम्बार यो शब्द प्रयोग गर्दैछु। श्रमिकहरू आज पनि हामी भन्छौँ नि जमिनसँग आएको भन्ने, हामी जमिनको मालिक हौँ भन्छौँ। जमिनको मालिकले किन एनओसी माग्नको लागि धाइरहेको छ त? या यदि हामी जमिनकै मालिक हो भने हामी थर्ड पर्सन जोसँग अधिकार पनि छैन, उसले भर्खर लिज मात्र लिएको हुन्छ, त्यो व्यक्तिको घरमा गएर हामीले हात जोडेर एनओसी माग्नुपर्ने अवस्था छ। यो दास प्रथा हो। यो दास प्रथा अहिलेसम्म चल्दैछ। अनि पहिलोपल्ट हामी स्वतन्त्र हुँदैछौँ। अनि स्वतन्त्र हुँदाखेरि है वर्षौँदेखि अँध्यारोमा बस्ने मान्छे अचानक उज्यालोमा आउँदा उज्यालोदेखि डराए जस्तो भइरहेको छ। अहिलेसम्म हामी दास प्रथामा थियौँ, दास प्रथादेखि मुक्ति पाउँदैछौँ। अब यो जुन पट्टाको है विरोध नगरिदिने, किनभने जसरी विगतको दिनमा बिजुली बत्तीको विरोध गर्दै थिए, तिरिसकेको बिल किन हामी तिर्नु भन्दै थिए, लजिकलेस कुरा हो नि। तिरिसकेको भए तपाईँको बिजुली विभागमा कसरी आउटस्ट्यान्डिङ देखाउँछ? तपाईँको बिलमा आउटस्ट्यान्डिङ देखाउँदै थियो, त्यति त तपाईँले तिर्नु लाग्यो, अदरवाइज त त्यो आउटस्ट्यान्डिङ नदेखाएको भए तिर्ने थिएन। जसको आउटस्ट्यान्डिङ थिएन उसले तिरेन। भनिसकेपछि जनतालाई त्यति बेला भुल भ्रान्ति गर्नेहरू आज कसरी चुप्छन्? आज पनि त द्वारे सरकार 7मा फेरि है बिजुली बत्तीको छुटको निम्ति प्रकरण आयो, यति बेला त बोलेका छैनन्, किनभने जनताले बुझेका थिए त्यो कुरा गलत थियो भनेर नेतृत्वको। त्यसरी पञ्चायत चुनावको समयमा पनि भुल भ्रान्ति जुन चाहिँ थियो त्यो आजको डेटमा आएर क्लियर भइसकेको छ। अनि पर्जापट्टाको यो क्लियर विषयमा लिएर कुनै पर्टिकुलर व्यक्तिलाई नचाहिँदो प्रोपागान्डा गर्नु मलाई लाग्छ युवाहरूलाई शोभा दिँदैन, मलाई शोभा दिँदैन। यदि तपाईँ आफैले आफैलाई शिक्षित भन्नुहुन्छ भने यो अनुप्रवेशकारी थर्ड पर्सनले उसले भन्यो त्यसले भन्यो नभन्नुहोस्, तपाईँ आफू अलिकति अध्ययन गर्नुहोस्। अनुप्रवेशकारी शब्दको भ्यालिडिटी 19 यो देश जुन चाहिँ गठन भयो त्यसपछि मात्र भ्यालिड हुन्छ। अनि देशै गठन भएको थिएन भने यो तमाम प्रोपागान्डा गरेर कुनै व्यक्तिमाथि लान्छना लगाउने काम नगरिदिएकै राम्रो। अनि यो प्रसङ्ग युवा भाइले उठाएको, एकजना युवा भाइले आफैले बङ्गालको नेरेटिभ भने यो विकिपिडिया खोल्नुहोस् भने पनि त्यही नेरेटिभ भेट्नुहुन्छ। हाम्रै है प्रोफेसरहरूले जुन रिसर्चहरू गर्नुभयो त्यसमा पनि त्यही नेरेटिभ भेट्नुहुन्छ। त्यो बङ्गालको नेरेटिभ भनेर बङ्गालको एउटा मानसिकतामाथि राजनीति गर्ने जुन तपाईँले कोसिस गर्नुभयो त्यसलाई प्रतित्व दिएर फ्याक्ट्स देखाउन मात्र खोज्नु भएको थियो। तर त्यो फ्याक्ट्स देखाउने क्रममा तपाईँहरूले जुन किसिमको प्रोपागान्डा गर्नुहुँदै थियो युवालाई त पटक्कै शोभा दिँदैन। आफूलाई अलिकति पनि शिक्षित भन्नुहुन्छ भने अनुप्रवेशकारीको डेफिनेसन तपाईँले सिटिजनसिप एक्टमा पनि पढ्नुहोस्, अनि सिटिजनसिप एक्टमा भारत देशले कसलाई नागरिक भन्छ भन्ने पनि पढ्नुहोस्। सजिलो छ, तर अध्ययनै नगरिकन आफ्नो यसरी मूर्खताको परिचय नदिने। म ती अधिवक्ताहरू जसले विरोध गर्दैछन्, ती शिक्षित व्यक्तिहरू जसले आफूलाई शिक्षित भन्दैछन् तर विरोध गर्दैछन्, ती युवाहरू त्यो जो युवाहरूको नाममा पनि है आफूलाई युवा भन्छन्, आफूलाई समाजको निम्ति अब अघि बढ्ने समाजको उत्तरदायित्व बोकेका व्यक्ति भन्छन्, तर ती व्यक्तिहरूले पनि जसरी यसरी यो अनुप्रवेशकारी भन्ने शब्दको 1835 र 1850को सन्दर्भलाई लिएर प्रोपागान्डा गर्छन् भने तपाईँहरू साँच्चै नै शिक्षित हुनुहुन्न, तपाईँहरू साँच्चै पनि पूर्वाग्रहले ग्रसित व्यक्ति हुनुहुन्छ। अनि तपाईँहरू साँच्चै पनि बीजीपीएमले जुन आजको दिनमा दास सरह राखिएका श्रमिकहरूको निम्ति यो ऐतिहासिक उपलब्धि गरेको छ त्योसँग तपाईँहरू जलिरहनु भएको छ है। त्यो एउटा आरएससी प्रवृत्तिको राजनीति मात्र हो।